विस्थापित भएर सुकुम्बासी हुन्छ हामी चाहँदैनौँ। यो प्रमुख प्रश्न चाहिँ यो छ, विकास हुनुपर्छ, तर विकासको नाममा हामी विस्थापित भएर सुकुम्बासी हुन हामी चाहँदैनौँ।
होइन, मन्त्रीजीको टाइम छ भने 10-15 मिनट हाम्रो कुरा सुनिदिनुहोस्, हाम्रो व्यक्ति भएको छ, हामी पीडित भएर कुरा गर्न आएको हो।
यो हाम्रो कुरो सुन्नु पर्यो मन्त्रीज्यू, नसुन्ने हो नि ल, नसुन्ने हो, सुन्ने हो भने हाम्रो कुरो सुनिदिनु पर्छ तपाईँले,
होइन, जनताको कुरै नसुन्ने, तपाईँहरू आफ्नो कुरो बोलेर जाने हो भने केही भन्नु छैन। होइन भने हाम्रो कुरै सुन्नु पर्यो नि।
सुनिदिनु पर्यो, सुनिदिनु पर्यो मन्त्रीज्यू, सुनिदिनु पर्यो हाम्रो कुरो। जनताको प्रतिनिधित्व गर्नुहुन्छ तपाईँ, सुनिदिनु पर्यो। हजुरलाई हामीले भन्न पाएपछि ल म भन्छु, म बुवा म भन्छु, सर्वप्रथम म बहिनीलाई नमस्कार।
एकछिन है, एकछिन।
यहाँ गल्छी गाउँपालिकामा आउनुभयो, उहाँलाई स्वागत छ। जनताको गुनासो छ। म गल्छी गाउँपालिका बैरेनी युवा समूहको अध्यक्ष,
मलाई धम्काउनु पर्छ।
राज सामुदायिक सडक दुर्घटनाको मञ्चको म अध्यक्ष।
म्याडम, नागरिकले बोल्न पाउनुपर्छ नि। जहाँ पनि नागरिकको अधिकार चाहिँ पहिलो अधिकार हो।
एकछिन हजुरलाई एकदमै सडक विस्तार हुने क्रममा सडक विस्तार हुनुपर्छ, विकास हुनुपर्छ, त्यसलाई हामी ग्रहण गर्छौँ।
हजुरले यो कुरो बुझ्नुहोस् है, यति कुरा हो, अरू कुरा हामीलाई स्वार्थ केही पनि छैन। होइन, नागरिकलाई टाइम दिनुपर्छ मन्त्रीज्यूले।
तर सडक विस्तार हुने क्रममा त्यहाँको स्थानीय भौगोलिक स्थितिलाई नहेरिकन, त्यहाँको स्थानीय बासिन्दासित नबसिकन कन्सल्टेन्ट प्लस ठेकदारले अथवा राजनीतिक अब हाम्रो प्रतिनिधित्व गर्ने हाम्रो जनप्रतिनिधिले कुनै पनि एङ्गलबाट कुनै पनि तरिकाबाट जनतासँग समन्वय नगरिकन यो बाटो विस्तार भएको कारणले गर्दा हिजो म 6.5 फिट हाइट गरेर बनाएको घर आज 7.5 फिट मुनि हुँदा पनि हजुरले गएर हेरिसक्यो त्यहाँनिर गल्छी गटो खोलाको हामी पानीमा चुर्लुम्म डुबेर बसेका छौँ। यसको कुनै हाम्रो जनगुनासो कसैले पनि सुन्दैन। एउटा कुरो बिजुली हेरी हजुरले गएर हेरिसक्यो, बिजुली पोल ढलेर यसरी रोडमा ढल्न लागिसक्यो, त्यो पुल पनि हेरिदिने मान्छे कोही, त्यो बिजुली पोल हाम्रो गुनासो कसै सुनिदिने मान्छे पनि भएन। हजुरको बाटो विस्तार हुने क्रममा सब वेलाई पनि त्यत्रो हाइट गरेर हजुरले हेरिसक्यो, बनेपामा सब वे तल पनि छ माथि पनि छ। अरू हामी नजाउँ, हामी के अरे भक्तपुरको बाटो हेरौँ, हामी अहिले हेरौँ हजुरको बल्खुको बाटो हेरौँ न मन्त्रीज्यू, माथि त माथि त बाटो हो सब वे त, तलको तल पनि त बनाएको नि। हामी एकदम अन्यायमा परेको मन्त्रीज्यू, हामी बास उठिसकेका छौँ है।
अघि मैले के भने सुन्नुभयो?
यो एकदम हजुरले सुनिस्यो
मैले सुने, मैले भने सुन्नुभयो?
एकदम, तर हजुरले भने हामी सुने, हामी ग्रहण गर्छौँ, तर हाम्रो सुन्ने मान्छे कोही पनि भएन मन्त्रीज्यू।
सर्भिस लेन पनि हजुरको वाल उठिसकेको छ, वाल उठ्नुभन्दा पहिला राख्न पाउनु।
त्यति मात्र माग हो। सर्भिस लेनको।